हामी देख्दैछौँ जननेता मदन भण्डारी चढ्नु भएको जीप जुन दासढुङ्गामा दुर्घटनामा परेको थियो।
मदन भण्डारीको तस्बिर। मदन भण्डारीको जन्म घर ताप्लेजुङको ढुङ्गेसाँगु, त्यो परिवेशलाई उहाँको घर, यो ढिकीमा उहाँको जन्म भएको थियो, यो रातो लाखो ठाउँमा, त्यो परिवेश हो यो चाहिँ।
हजुर, यो चाहिँ उहाँ बस्ने घर, यो चाहिँ उहाँ बस्ने घर।
यसलाई आर्ट गरिएको छ। यो चाहिँ
हजुर
उहाँको परिवार फोटो होइन।
हजुर
त्यसै गरी टोडी त्यतिखेरको विद्यार्थी नेत्री, हाल नेपालका सामान्य राष्ट्रपति बिद्यादेवी भण्डारी, उहाँले लामो समय कुदाउनु भएको साइकललाई राखिएको छ।
हजुर हजुर। आज हामीले तपाईहरू माझ मदन भण्डारी स्मृति प्रतिष्ठानको प्रशासनसँग अनुमति लिएर यो एक्सक्लुसिभ रिपोर्ट तयार पारेका छौँ। यो तपाईहरूको जानकारीको लागि तयार पारिएको भिडियो। आउनुहोस्, तपाई पनि हामीसँगै घुम्नुहोस्। वृन्द, अहिले तपाईहरू हुनुहुन्छ मदन भण्डारी सङ्ग्रहालयमा। आज हामी मदन भण्डारी सङ्ग्रहालयभित्र रहेका सम्पूर्ण दृश्यहरू तपाईहरूलाई देखाउन गइरहेका छौँ। त्यो दृश्य देखाउनका लागि मसँग साथ दिँदै हुनुहुन्छ गणेश घिमिरे, मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका प्रशासन अधिकृत। उहाँसँग हामी भेटेर भित्र तपाईहरूलाई घुमाउनेछौँ। हजुर, अघि बढौँ है हामी।
हजुर
हजुर, यहाँ हामीले देखिरहेको छौँ फर्स्टमै सेल्फी पोइन्ट भनेर, यहाँ के हामीले सेल्फी लिने ठाउँ हो।
हजुर, यो सेल्फी लिने ठाउँ, यो फुलहरूको दृश्य र यहाँ चाहिँ मदन भण्डारीको।
हजुर, तपाईँ र म पनि एउटा लिइहालौँ होला है।
हजुर,
हजुर हजुर, अब हामी अघि बढौँ।
यहाँ चाहिँ मदन भण्डारीको तस्बिर।
हजुर
यहाँ चाहिँ आउने भिजिटरहरूले तस्बिरहरू लिने गर्नुहुन्छ धेरै, यसको लागि चाहिँ यहाँ राखिएको छ यो तस्बिर।
हजुर हजुर
अनि यो सङ्ग्रहालय चाहिँ 2074 साल चैत 16 गते नेपालको राष्ट्रपति बिद्यादेवी भण्डारीबाट उद्घाटन भएको, यो उद्घाटन भएको यहाँ राखिएको छ।
हजुर हजुर, अब हामी भित्र प्रवेश गर्दैछौँ है।
भित्र प्रवेश गर्छौँ हामी।
हजुर
यहाँ चाहिँ सङ्ग्रहालयको बारेमा छ। यो सङ्ग्रहालय चाहिँ मदन भण्डारीको जीवन आदर्शबाट प्रेरित भएको सङ्ग्रहालय हो र यो बायोग्राफिक म्युजियम अन्तर्गतको
हजुर हजुर हजुर। मदन भण्डारी सङ्ग्रहालय नेपालको कम्युनिस्ट आन्दोलनका एक प्रखर
सङ्ग्रहालय। प्रखर व्यक्तित्व जननेता मदन भण्डारीको स्मृतिमा स्थापित सङ्ग्रहालय हो यो सङ्ग्रहालय।
हो। हजुर, अब हामी यतातिर जाउँ है। यो चाहिँ
यो चाहिँ उद्घाटनको क्रममा राष्ट्रपतिज्यूको हस्ताक्षर यहाँ राखेको छ, उहाँले गर्नुभएको हस्ताक्षर
हजुर
यता अब हाम्रो यता छ। यहाँ चाहिँ मदनका महत्त्वपूर्ण कथनहरू सहितको तस्बिर, एक शब्द चित्र भनेर जननेताको बारेमा, उहाँ कहाँ जन्मिनु भयो उहाँको बारेमा यहाँ लेखिएको छ। यो पक्षमा चाहिँ
हजुर हजुर, यो चाहिँ हाम्रो के रहेको छ?
यो चाहिँ उद्घाटन क्रममा विभिन्न व्यक्तित्वहरूले, माननीयहरू, त्यस्तै विभिन्न ठाउँका स्थानीय तह प्रमुख, उपप्रमुखहरूको हस्ताक्षर हो। उद्घाटन क्रममा विभिन्न व्यक्तित्वहरूले गर्नुभएको हस्ताक्षर हो
यो चाहिँ हाम्रो एनी टाइम यहाँ चाहिँ मदन भण्डारीज्यूको, हजुर, जननेता मदन भण्डारीको बोलीहरू।
यो चाहिँ आइरहन्छ। उहाँको कविता हो सुरुमा, र उहाँले विभिन्न समयमा गर्नुभएको भाषणहरू त्यो आइरहन्छ।
हजुर हजुर हजुर,
यहाँ चाहिँ घुमेर
घुमेर आइरहन्छ त्यो अटो गर्नु हजुर भइरहेछ है हाम्रो, यो तरिकाले हुनुपर्छ छर्केर।
रेगुलर चलिरहन्छ। हुन्छ, यहाँनिर चाहिँ यो मदन भण्डारीले लेख्नुभएको तस्बिर, ए कविता, अनि यहाँ विभिन्न भण्डारीले गर्नुभएको भाषणहरू त्यो चाहिँ रेगुलर आइरहन्छ। यो चाहिँ
हजुर, यो हाम्रो खुल्ने समय चाहिँ कति बजीदेखि कति बजे रहेको छ?
यो बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म, बुधबार चाहिँ यो बन्द रहन्छ।
बुधबार चाहिँ बन्द रहन्छ। हजुर, यो चाहिँ हाम्रो के?
यो चाहिँ मदन भण्डारीको जन्म घर ताप्लेजुङको ढुङ्गेसाँगु, त्यो परिवेशलाई उहाँको घर, यो ढिकीमा उहाँको जन्म भएको थियो, यो रातो लाखो ठाउँमा, त्यो परिवेश हो यो चाहिँ।
हजुर, यो चाहिँ उहाँ बस्ने घर, यो चाहिँ उहाँ बस्ने घर, यस्तै फुलबारीहरू थियो उहाँ बस्ने घर।
यसलाई आर्ट गरिएको छ। यो चाहिँ यस्तै परिवेश थियो, त्यसरी राखिएको छ।
हजुर, अब हामी यतातिर फर्क्यौँ है।
यहाँ चाहिँ उहाँको बुबा आमाको फोटो, उहाँको परिवार फोटो होइन।
हजुर हजुर
त्यसै गरी टोडी खेलमा यो उहाँले भाषण गर्दाको फोटो, निर्वाचन 48 सालको आम निर्वाचनमा विजय भए पश्चातको फोटो, त्यसै गरी चीन भ्रमणको यो एयरपोर्टमा ओर्लिसकेपछिको फोटो हो यो।
हजुर हजुर हजुर
यो राष्ट्रियता बचाउँ भनेर सिंहदरबार त्यतिखेर समयमा घेरिएको थियो, त्यो आन्दोलन गरिएको थियो, त्यो हुँदाको मदन भण्डारी, मनमोहन अधिकारी उहाँ लगायतको फोटो हो यो चाहिँ।
हजुर
त्यसै गरी यो चाहिँ चिनको एउटा युनिभर्सिटीको पदाधिकारीसँग मदन भण्डारी यो पाँचौँ महाधिवेशनमा दमनाथ ढुङ्गाना, गजेन्द्र नारायण सिंहसँग मदन भण्डारी यो एमालेको पाँचौँ महाधिवेशनमा।
हजुर।
त्यसै गरी यो भनेका चीनका पूर्व राष्ट्रपति हुजेन ताओसँगको फोटो मदन भण्डारी, पुष्पलाल स्मृति सभामा मदन भण्डारी त्यो कार्यक्रम।
हजुर। हजुर।
त्यसै गरी यो चाहिँ उहाँले पढ्नुभएको आरम्भिक जीवन र शिक्षा भनेर त्यो गाउँको स्कुलमा पढ्नुभएको छ, यहाँ चाहिँ त्योसँग सम्बन्धित राखिएको छ।
हस्, हामी अब हजुर। जन्म 2009 साल असार 14 गते भएको थियो है, ताप्लेजुङमा उहाँको जन्म।
असार 14 गते ताप्लेजुङ जिल्लाको ढुङ्गेसाङ्गुमा भएको थियो।
हजुर। हजुर।
अब यहाँ चाहिँ उहाँले गाउँको आरम्भिक शिक्षा आफ्नै गाउँबाट लिनुभयो। त्यो पछाडि उच्च शिक्षाको लागि 2023 सालमा आफ्नो दाजु मनोजसँग चाहिँ उहाँ भारतको वृन्दावन गएर त्यहाँको हृदयग्रीव संस्कृत महाविद्यालयमा पूर्व मध्यमसम्मको विद्यार्थी रूपमा भर्ना भएर उहाँले आफ्नो न्वारानको नाम पनि मोतीलालबाट मदन कुमार भण्डारी लेखाउनु भयो। र उहाँले चाहिँ बनारसमा हुँदा विभिन्न राजनेताहरू बीपी कोइराला, पुष्पलाल, गणेशमान सिंह, मनमोहन अधिकारी, मदनाथ प्रसिद्ध लगायतका नेताहरूसँग भेट भएर उहाँको राजनीतिक यात्राको आरम्भ भयो।
23 सालमा है, 23 सालमा जन्म।
23 सालमा चाहिँ बनारस जानुभयो।
हजुर।
यहाँ उहाँको नागरिकता राखिएको छ, मदन भण्डारीको नागरिकता।
हजुर।
अनि त्यो चाहिँ साँगु बेला संस्कृत महाविद्यालयमा भएको एउटा लेख प्रतियोगितामा उहाँ द्वितीय स्थान हुनुभएको रहेछ र त्यो प्रमाणपत्रलाई त्यहाँ राखिएको छ।
हजुर, यो दिल्ली।
हलिदाई भनेको चाहिँ मदन भण्डारीको साहित्यिक नाम र उहाँले लेख्नुभएको कविताहरूलाई यहाँ राखिएको छ।
हजुर। हजुर।
त्यसै गरी यो तल्लो चाहिँ उहाँ बनारसमा पहिलोचोटि सङ्गठनमा आबद्ध हुनुभयो नेपाली जनवादी सांस्कृतिक सङ्घ।
हजुर।
कवि युद्धप्रसाद मिश्रको संयोजकत्वमा भएको त्यो सङ्गठनमा उहाँ पहिलोचोटि आबद्ध हुनुभएको थियो। त्योसँग सम्बन्धित तस्बिरहरू यहाँ राखिएको छ।
यहाँ चाहिँ के प्ले हुन्छ अहिले त केही भएर रहेछ।
यो चाहिँ
यहाँ पनि हाम्रो जननेता ज्यूको।
मदन भण्डारीकै, जननेता मदन भण्डारीकै यही बनारस कक्षासँग सम्बन्धित यहाँ प्ले हुन्छ। उहाँ कसरी बनारस जानुभयो, त्यहाँ के के गर्नुभयो, कसरी पढ्नुभयो भन्ने कुरा चाहिँ यहाँ आउँछ।
ठिक छ, हामी अघि बढौँ है।
अब यहाँबाट चाहिँ उहाँको राजनीतिक यात्रा आरम्भ हुन्छ।
यहाँबाट एकीकरण योगदान।
पार्टी एकीकरणमा योगदान भनेर 2006 साल वैशाख 10 गते स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी समयक्रमअनुसार विभिन्न धारमा जन्मेर चाहिँ धेरै विभाजनहरू पनि देखा परे, तर पछाडि आएर चाहिँ सबै यी विभिन्न समूहहरू एकीकृत भयो।
हजुर।
मदन भण्डारी चाहिँ मुक्ति मोर्चा विद्रोही समूहमा हुनुहुन्थ्यो। उहाँ र अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट कोअर्डिनेसन केन्द्र बीच एकीकरण भएर विभिन्न समूहमा एकीकरण भएर नेकपा माले बन्यो। पछाडि मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको मार्क्सवादीसँग एकीकरण भएर नेकपा एमाले बन्यो।
अब हामी यतातिर प्रवेश गरौँ है।
त्यो बनाएर हजुर, यो मुक्ति मोर्चा भनेको चाहिँ नेपाली जनवादी सांस्कृतिक सङ्घले आरम्भ गरेको, सुरुवात गरेको यो मुखपत्र भनौँ न, त्यतिखेरको त्यसको सम्पादक मदन भण्डारी हुनुहुन्थ्यो, त्यसको लेख
हजुर। हजुर। अब हामी ठिक छ, अब फेरि हामी यता अगाडि बढौँ है।
यहाँ पार्टी एकीकरण अनि चौथो महाधिवेशनबाट मालेको महासचिवमा मदन भण्डारी निर्वाचित हुनुभयो। त्यसलाई निरन्तर यो प्ले हुन्छ।
यो चाहिँ हाम्रो झ्याल बन्द गरिएको।
झ्याल बन्द गरेको, अरू केही सामग्रीहरू पनि राख्न बाँकी छ त्यो कुरालाई।
यता हाम्रो
अब वैचारिक समाज र नेतृत्व विकास भनेर त्यहाँ मदन भण्डारी 2034 सालदेखि 48 सालसम्म 15 वर्षमा चाहिँ विशेष रूपमा उहाँको राजनीतिक यात्रा रह्यो।
हजुर।
त्यसमा विभिन्न वैचारिक रूपमा उहाँले बहसहरू सिर्जना गर्नुभयो र एउटा निरङ्कुश तन्त्र र पञ्चायती व्यवस्था विरुद्ध जनपक्षीय राजनीतिक हस्तक्षेप गरेर त्यो 42 सालको आम राष्ट्रिय पञ्चायतको निर्वाचनमा चाहिँ जनपक्षीय उम्मेदवारहरू उठाउनु भयो धेरै ठाउँबाट र यी विजयी उम्मेदवारहरू हुनुहुन्छ।
यो राष्ट्रिय पञ्चायत।
उहाँ चाहिँ राष्ट्रिय पञ्चायतको कास्कीबाट सोमनाथ प्यासी, काठमाडौँबाट पद्मरत्न तुलाधर, चितवनबाट जागृत भेटवाल, झापाबाट द्रोणाचार्य छेत्री र इलामबाट नोबेल केमी राई राष्ट्रिय पञ्चायतका विजयी उम्मेदवारहरू, जनपक्षीय विजयी उम्मेदवारहरू।
हजुर। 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 निरङ्कुश तन्त्र र पञ्चायती व्यवस्था विरुद्ध जनपक्षीय राजनीति, यो के रहेको छ?
सङ्गठन तथा जनआन्दोलन चाहिँ 2046-47 सालको जनआन्दोलनमा चाहिँ त्यसलाई सफल बनाउन एउटा सङ्गठनहरू विभिन्न निर्माण गर्ने, पहिलेका सङ्गठनलाई चाहिँ अगाडि ल्याउने, सचेत गराउने, त्योसँग सम्बन्धित भएर जनआन्दोलनलाई चाहिँ एउटा संवादको रूपमा विकास गराएर चाहिँ जनआन्दोलनलाई सफल बनाउन उहाँको योगदान रहेको छ भन्ने कुरा देखाइएको छ। यी चाहिँ 46-47 सालका जनआन्दोलनका संवादहरू त्यतिखेरको
यो एकीकरण भएको हो यो जम्मै त्यतिखेर?
एकीकरण भन्दा चाहिँ यो चाहिँ विभिन्न सङ्गठनहरू हो, जस्तो अनेरास भयो, अखिल नेपाल किसान सङ्घ भनेर आफ्नो क्षेत्रबाट चाहिँ जनआन्दोलनमा सहभागी जनाएर जनआन्दोलनलाई सफल बनाउन उनीहरूको विशेष योगदान रहेको थियो।
ए यस।
त्यसमा मदन भण्डारीको मुख्य भूमिका रहेको थियो भन्ने कुरा लेखाएको छ।
अब हामी यता जाउँ, पार्टी महासचिवमा मदन भण्डारी भनिएको छ।
यो चाहिँ 46 साल भाद्र 9 देखि 14 गते सिराको विष्णु कटहरीमा मालेको यो चौथो महाधिवेशनबाट मदन भण्डारी महासचिवमा निर्वाचित हुनुभयो। त्यो कुरा चाहिँ यहाँ छ।
हजुर, अब हामी यता बढौँ है।
यी चौथो महाधिवेशनका विभिन्न राजनीतिक कार्यक्रम, विधान प्रतिवेदनका यी चाहिँ कभर लेटरहरू हुन्, त्यसलाई यहाँ राखिएको छ।
यहाँ यो जे होस्, यो पल्टाउँदाखेरि हामीले विधानहरू।
यसलाई चाहिँ हामीले माथि एउटा मदन भण्डारी शोध केन्द्र भनेर विकास गर्न खोजिरहेका छौँ, एउटा लाइब्रेरी बनाउँदैछौँ, त्यो कम्प्लिट भएको छैन।
हजुर,
यसको विस्तृत रूप चाहिँ त्यहाँ पाइन्छ।
उयो आर्टबाट जाउँ न।
हजुर,
यहाँ हाम्रो के रहेको छ तस्बिरहरू?
भारत भ्रमणको क्रममा मदन, हजुर, भारत भ्रमणको क्रममा मदन भण्डारीसँग त्यहाँका नेताहरूसँग भेटवार्ता, यहाँ चाहिँ चीन भ्रमणमा हुजेन तावासँगको भेटवार्ता, यहाँ मजदुरहरूसँग मदन भण्डारी मई दिवसको कार्यक्रममा मदन भण्डारी हुनुहुन्छ, शहीदहरूसँग मदन भण्डारी, यो सुखानीका शहीदको स्मृतिमा भएको कार्यक्रम हो।
यही तपाईँको ठाउँ। हजुर।
यहाँ महाकाली टनकपुर सन्धि विरुद्ध चाहिँ एउटा त्यतिखेर मदन भण्डारी नेतृत्व पार्टीले आन्दोलन गरेको थियो, त्यो निरीक्षणको क्रममा हुनुहुन्छ त्यो मदन भण्डारी।
हजुर।
पुष्पलालसँग मदन भण्डारी, पुष्पलाल स्मृति सभा, टुँडीखेलमा जनतासँग मदन भण्डारी। यहाँ चाहिँ गणेशमान सिंह र मदन भण्डारीको एउटा सम्बन्ध, उहाँको 13औं पुण्यतिथिमा श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै गणेशमान सिंह हुनुहुन्छ।
हजुर, त्यस अब हामी यता बढौँ है।
यो चाहिँ आर्ट हो,
हजुर, यो कसले गर्नुभयो? नाम लेखेको रहेन रहेछ।
एकजना कलाकारले नै यो नाम चाहिँ लेखिएको छैन,
हजुर, यो के काठमा, यो प्लाईमा काठमा कोरिएको छ कि यो पेपरमा कोरिएको छ?
पुरातत्व विभागकै कलाकार पेपरमा चाहिँ।
पेपरमा छ।
हजुर, लाई चाहिँ मदन भण्डारीले आलोचनात्मक र मदन भण्डारी र उहाँको पार्टीले चाहिँ आलोचनात्मक समर्थन गर्नुभएको थियो। ती आलोचनाका 27 बुँदाहरूलाई यहाँ राखिएको छ।
हजुर, त्यसो भए अब हामी माथि बढौँ है।
हजुर, अब हामी यो पहिलो फ्लोर सकेर दोस्रो तलामा
हामी अब हजुर अहिले भने हामी दोस्रो तलातिर प्रस्थान गरिरहेका छौँ, जहाँ कि हामीले मदन भण्डारीको सबै कुराहरू देख्न गइरहेको छौँ। अब यहाँ चाहिँ साइकलहरू रहेको छ, साइकल अनि उहाँले चलाउनु भएको रेडियोहरू रहेको छ यहाँ।
यहाँनिर चाहिँ अब उहाँका व्यक्तिगत प्रयोजनका सामग्रीहरू, घरियासी प्रयोजनका सामग्रीहरू र विभिन्न ठाउँमा उहाँले प्राप्त गर्नुभएको उपहारहरूलाई यहाँ राखिएको छ।
हजुर, यो उहाँले बोकेर हिँड्ने गरेको सुटकेस हो।
यो लिथो मेसिन उहाँले बोकेर हिँड्ने गरेको यो लिथो मेसिन, त्यो छाप्ने गर्ने
हजुर, लिथो मेसिनले चाहिँ के के काम गर्छ? छाप्नेहरू गर्छ। रेडियो उहाँले सुन्ने गर्नुभएको रेडियो यो सानो एफएमै हो।
एफएम सेट हो, त्यो भूमिगत हुँदाखेरि उहाँले सुन्ने गरेको।
उहाँले यो भूमिगत हुँदैखेरि खाना पकाइ खाने सामग्री।
यो चाहिँ घरियासी प्रयोजनका सामग्रीहरू हुन्। यो चाहिँ विभिन्न समयमा खुला राजनीतिमा आइसकेपछि उहाँले प्राप्त गर्नुभएको उपहारहरू
यो चाहिँ उहाँले देख्नुभएको सपना हो कि
यो चाहिँ।
उपहार हो? हजुर, यो यता हामी जाउँ न, पारिवारिक जीवनतिर जाउँ न उहाँको।
यहाँ चाहिँ उहाँको विवाह 2039 साल श्रावणमा त्यतिखेरकै विद्यार्थी नेत्री, हाल नेपालका सामान्य राष्ट्रपति बिद्यादेवी भण्डारी, बिद्यादेवी पाण्डे त्यतिखेर उहाँसँग विवाह भएको थियो र उहाँका दुईजना छोरीहरू छन्, उषा किरण र निशा कुसुम।
हजुर हजुर हजुर। अब हामी यता बढौँ है, उहाँको साइकलतिर जाउँ। उहाँले पहिले
यो चाहिँ उहाँको सादा जीवन र उच्च विचारको प्रतीकको रूपमा यहाँ उहाँले लामो समय कुदाउनु भएको साइकललाई राखिएको छ।
हजुर। यो साइकल, यो तपाईँलाई अलिकति थाहा छ यो कसरी सङ्कलन गरियो यी सबै सामग्रीहरू? अहिले हामीले जुन देखिरहेका छौँ, जुन हामीले अहिले देख्न पाइरहेका छौँ।
यो सङ्ग्रहालय चाहिँ निकै अगाडिदेखि नै यो संस्थाले यसको प्रवर्धन गर्न खोजेर अगाडिदेखि प्लान बनाएर गर्न खोजेको र पहिलेदेखि नै यी सामग्रीहरू चाहिँ संरक्षण गरेर राखेको कारण।
हजुर, संरक्षण गरेर राखिएको। अब हामी कता जाउँ?
अब हामी उहाँको भूमिगत बैठक कक्ष भनेर उहाँको भएको मोरङको इटारामा भएको घरतिर जान्छौँ।
भूमिगत बैठक।
यो उहाँको इटाराको घर हो।
हजुर
ताप्लेजुङ ढुङ्गे साँगुबाट यहाँ उहाँहरू बसाइँ सरेर आउनुभयो र त्यहाँ चाहिँ यो उहाँले नै आफैले डिजाइन गरेर बनाएको त्यो घरमा एउटा भूमिगत बैठक कक्ष भनेर एउटा सुरुङ छ, माथिबाट तल झर्ने र भित्र एउटा बस्ने बैठक कक्ष छ भूमिगत।
हजुर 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 हजुर
यहाँ चाहिँ बाहिरबाट आएर सुरक्षाकर्मीहरूले लामो समय घेरे भने नि भित्रबाट उहाँहरू लुक्ने ठाउँ थियो त्यतिखेर।
हजुर, भाग्ने ठाउँ। यो भनेको यो जुन खोल्ने ठाउँ है, यो अहिले हामीले देखिरहेको छौँ नि खुल्ला।
यो चाहिँ यस्तो यहाँ माथिबाट तल झर्ने सुरुङ हो,
हजुर, माथि पनि चढ्ने यही सुरुङ है, यसैबाट गर्दै
होइन यताबाट चढ्दाखेरि अब माथि बसिरहेको अवस्थामा सुरक्षाकर्मीहरू त्यतिखेर घेरे भने यो सुरुङबाट झरेर तल जाने।
सुरुङबाट झरेर यहीँ निस्किने ठाउँ थियो कि यता भित्र कहीँबाट थियो?
यहाँ भित्रपट्टि, भित्रबाट अनि पछाडि भाग्न पनि सक्ने ठाउँ थियो।
भित्रपट्टिबाट झर्ने ठाउँ थियो। हजुर, अब हामी यता बिस्तारातिर जाउँ, उहाँले ओर्ने ओछ्याउने गर्नुभएको ठाउँतिर जाउँ।
यो चाहिँ भूमिगत बैठक कक्षको नमुना हो।
भूमिगत बैठक कक्ष।
त्यतिखेर लालटिन बालिन्थ्यो, छाता।
लालटिन यो जहिले बलिरहन्छ, यो इलेक्ट्रिक हो कि?
यो यहाँ त अहिले इलेक्ट्रिक हो, यो बलिरहन्छ।
ए, यो उहाँले भूमिगत बैठक गर्ने कोठाको नमुना।
हजुर, यो नमुना भूमिगत बैठक कक्ष।
थाल
अब यहाँ
पार्टी कार्यालय, बागबजार, काठमाडौँ।
यो 46-47को जनआन्दोलनको सफलता पश्चात नेपालमा राजनीतिक पार्टीमाथिको प्रतिबन्ध फुकुवा भएर त्यतिखेरको मदन भण्डारी रहनुभएको पार्टी नेकपा मालेले पनि बागबजार काठमाडौँमा केन्द्रीय कार्यालय खोल्यो।
हजुर हजुर हजुर।
त्यस पश्चात नै उहाँले नेकपाका त्यतिखेरका संस्थापक नेताहरूलाई पनि यहाँ अभिनन्दन गर्नुभएको थियो त्यो उद्घाटन समारोहमा।
हुन्छ, हामी अब यता अघि बढौँ। यता उहाँको कोठाबाट जाउँ कि हामी लुगा?
यहाँ चाहिँ उहाँ खुल्ला राजनीतिमा आइसकेपछि काठमाडौँ चारढुङ्गे नक्सालमा डेरा गरेर बस्न थाल्नुभयो।
हजुर,
त्यही डेराको उहाँको यो बैठक कक्ष,
बैठक कक्ष। यो टेलिभिजन, यो जुन टिभी देखिरहेको छौँ उहाँले नै हेर्नु, सबै कुनै हेरफेर छैनन् है।
उहाँ यहाँ भएका सामग्रीहरू उहाँकै हो। हजुर
हजुर,
यो उ बेला उहाँले नै प्रयोग गरेको सोफा हो।
हजुर
यो फेन।
हजुर, उहाँले नै प्रयोग गरेको।
यस्तै काठको घर थियो है सेम।
हजुर, यही प्रकृतिको डेरा थियो।
अब हामी यतातिर प्रस्थान गरौँ होला। उहाँले लगाउनु भएको कोट, टाई, सुट,
यो उहाँले लगाउनु भएको पोसाक हो यो चाहिँ।
हजुर, पोसाक।
हजुर,
अब हामी यता जाउँ। यो चाहिँ उहाँको के लाइब्रेरी?
यो उहाँको अध्ययन कक्ष हो। यो चाहिँ चारढुङ्गे नक्सल डेराकै यो अध्ययन कक्ष हो।
हजुर हजुर, कुर्सी, यो सबै पुस्तकहरू उहाँकै।
हजुर, उहाँकै। हजुर,
हजुर, यता कोटहरू, टोपी। अब हामी यता चारढुङ्गे नक्सल अध्ययन कक्ष जाउँ है।
यही कक्षको यहाँ।
ए,
हजुर,
स्टडी रुम एट चारढुङ्गा नक्सल। अब हामी यतातिर जाउँ। नेकपा एमाले पाँचौँ राष्ट्रिय महाधिवेशन।
यो चाहिँ एमालेको पाँचौँ महाधिवेशनसँग सम्बन्धित। त्यो महाधिवेशनबाट चाहिँ उहाँको महत्त्वपूर्ण जनताको बहुदलीय जनवादको कार्यक्रम पारित भएर कम्युनिस्ट पार्टीहरू पनि बहुदलीय प्रतिस्पर्धामा आउनुपर्छ र जनताको मन जितेर शासन सत्तामा पुग्नुपर्छ भन्ने महत्त्वपूर्ण कार्यक्रम पारित भयो।
हजुर, यो पावर टु the people भनेको चाहिँ यो के टी सर्ट?
त्यहीसँग सम्बन्धित पावर टु the people उहाँले लगाउनु भएको त्यो महाधिवेशनको टी सर्ट हो।
हजुर, झोला, राष्ट्रिय महाधिवेशन।
यो उहाँले बोक्नु भएको झोला। यी विभिन्न त्यतिखेरको कार्यक्रमहरूको यो कभर लेटरहरू, कभर पेजहरू भनौँ न होइन, अनि प्रतिनिधि परिचय पत्र।
हजुर हजुर
अनि अर्को चाहिँ यो इन्टरनेसनल सेमिनार भनेको चाहिँ भारतको कलकत्तामा समकालीन विश्व परिस्थिति र मार्क्सवादको सार्थकता विषयक एउटा गोष्ठी भएको थियो। त्यहाँ चाहिँ मदनले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो, त्यसकै प्रतिनिधि परिचय पत्र हो त्यो चाहिँ।
हजुर हजुर। त्यसो भए अब हामी यतातिर प्रस्थान गरौँ। नेपाली मौलिकतामा मार्क्सवादको सिर्जना। हजुर हजुर।
प्रयोग र विकास भनेर यहाँ छ।
ल अब हामी यतातिर झन्डा।
अब यो उहाँले रोज्नुभएको चुनाव चिन्ह, यो कम्युनिस्ट पार्टीको झन्डा। यो दुईवटा झन्डाबाट 48 सालको आम निर्वाचनमा मदन भण्डारी काठमाडौँको दुईवटा निर्वाचन क्षेत्र 1 र 5 नम्बर निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभाको उम्मेदवार बन्नुभयो र 1 नम्बर दुवै निर्वाचन क्षेत्रबाट चाहिँ उहाँ विजय हुनुभयो।
हजुर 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 हजुर।
1 नम्बर क्षेत्रबाट चाहिँ तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। मदन भण्डारीसँग कृष्णप्रसाद भट्टराई पनि पराजित हुनुभयो र दुवै क्षेत्रबाट चाहिँ उहाँ निर्वाचित हुनुभयो।
पार्लियामेन्ट।
अब यहाँ अभियानका पाइला भनेको चाहिँ उहाँ छोटो समयमा पनि भूमिगत हुँदै नेपालका 70वटा जिल्लामा चाहिँ राजनैतिक अभियानका पाइला बोकेर सङ्गठन निर्माण गर्नुभयो र आफ्नो अभियानलाई अगाडि बढाउनु भयो।
राजनीतिक अध्ययनका पाइलाहरू। हाम्रो नेपालको झन्डा नै राखिएको छ।
हजुर, यहाँ राष्ट्रियताको मुद्दामा मदन भण्डारी अडिग हुनुहुन्थ्यो।
हजुर
विभिन्न समयमा भएका असमान सन्धिहरू, छिमेकीसँग भएका सन्धिहरू, त्यो विरुद्ध पनि उहाँ खुलेर आवाज उठाउनुहुन्थ्यो।
हजुर। अब हामी यता प्रस्थान गरौँ है।
हो त्यो। अब यहाँ चाहिँ हाम्रो दासढुङ्गा घटनासँग सम्बन्धित कक्ष छ। यहाँ चाहिँ जहाँ चाहिँ मदन भण्डारीको जीप दुर्घटनाबाट मृत्यु भएको थियो।
हजुर।
त्यो कक्षलाई यहाँ राखिएको छ, यहाँ दासढुङ्गा त्रासदी भनेर।
दासढुङ्गा उहाँको जीप यहीँ खोलामा छिरेको थियो है।
हजुर, त्यहाँबाट गरेको त्यतिखेरको तस्बिरहरू, त्यो जीपको तस्बिरलाई राखिएको छ।
हजुर। जीप यो हामीले अहिले एकछिनमा भिडियो मार्फत नै देख्नेछौँ दर्शकवृन्दहरू। यो जीप पनि सुरक्षित छ हामीसित यहाँ सङ्ग्रहालयमा। यो चाहिँ के तस्बिर हो?
यो आर्यघाटबाट रङ्गशाला, रङ्गशालाबाट आर्यघाटसम्म।
दाह संस्कारको है।
हजुर,
रङ्गशालादेखि आर्यघाटसम्म।
यो गाडी कसरी झिकेको त?
यो गाडी त्यतिखेरै अब क्रेनबाट चाहिँ झिकेको छ, त्यो गाडी नै त्यहाँ लेखिएको छ अहिले त्यसको बारेमा।
रङ्गशालादेखि आर्यघाटसम्म।
उहाँहरू चाहिँ
उहाँ अब विद्या भण्डारी भनौँ, उहाँ जीवराज आश्रितको पत्नी माया गाउँली, मायादेवी ग्यावली,
आदरणीय कमरेडहरूलाई हार्दिक श्रद्धाञ्जली। श्रद्धेय कमरेड मदन भण्डारी तथा जीवराज दुईजनै हुनुहुन्छ है, सँगै जीपमा सवार हुनुहुन्थ्यो है।
अमर रहन् भनेर। यहाँ चाहिँ त्यतिखेरको मदन भण्डारीसँग सम्बन्धित प्रतिनिधिमूलक विचारहरू पनि आएको छ यहाँ चाहिँ।
रङ्गशालादेखि आर्यघाटसम्म यो सबै तस्बिरहरू एकै किसिमका रहेछन् है।
त्यतापट्टि
हजुर।
यो चाहिँ दासढुङ्गाको चिन्ह स्वरूप राखेको ढुङ्गा।
हजुर, दासढुङ्गाको चिनो स्वरूप यो ढुङ्गालाई राखिएको,
हजुर, दासढुङ्गाबाटै ल्याएर राखिएको।
यो ढुङ्गा उहीँबाट ल्याएको है।
हजुर, उहीँबाट ल्याएको।
दासढुङ्गाबाट ल्याइएको। यो टिभी चाहिँ
यहाँनिर रङ्गशालादेखि आर्यघाटसम्म भनेर उहाँको अन्तिम संस्कार गर्ने समयको तस्बिरलाई यहाँ राखिएको छ, विभिन्न समयको।
हजुर हजुर
र अन्तिममा चाहिँ अहिलेसम्म पनि यो रहस्यमय छ भनेर हामीले राखेका छौँ।
क्वेसन मार्क। हजुर,
यो घटना रहस्यमय छ अहिलेसम्म पनि, यसले कुनै पनि कसरी दुर्घटना भयो भन्ने बारेमा थाहा पाएको
यो चाहिँ के?
निचोड निकालेको छ
छैन। दासढुङ्गा घटनाका विभिन्न त्यतिखेर बनेका छानबिन आयोगहरूको नाम राखिएको छ।
प्रतिवेदनहरू।
सो प्रतिवेदनलाई चाहिँ विस्तृत रूपमा मैले अघि भने मदन भण्डारी शोध केन्द्र त्यहाँ राखिनेछ।
प्रचण्डराज आयोग, नेता केपी शर्मा ओलीको अध्यक्षतामा बसेको आयोग, जनस्तरबाट बनेको परम रत्न तुलाधार अध्यक्ष भएको आयोग।
आयोग अध्यक्ष भएको र तिलोक प्रताप राणाको अध्यक्षतामा बनेको आयोग र चार आयोग।
हजुर, तिलक प्रताप। हजुर,
पूर्ण मदन भण्डारीले एउटा विकास गर्नुभएको राजनीतिक सिद्धान्त जनताका बहुदलीय जनवादका थप 14वटा विशेषता भनेर हामीले यहाँ राखेका छौँ।
यो प्रोजेक्टर यहाँ माथिबाट गरिएको रहेछ है कन्ट्रोल।
यहाँ यो प्रोजेक्टरबाट यो चाहिँ यहाँ बसेर यसरी अब आराम गरेर
अनि यो जुन यो दुईटा घेरा छ यो चाहिँ के हो? ए, यहाँबाट यसरी आराम लिँदै पढ्न सकियो।
पढ्ने विद्यार्थीहरूले
वैदेशिक नीति, राष्ट्रिय।
हितलाई सर्वोपरि प्राथमिकतामा राखी सन्तुलित तथा नेतृत्व र अधिनायकको सम्बन्धमा
अनि यहाँबाट कोही विद्यार्थीहरूले हाम्रो मदन भण्डारीको इतिहास पढ्न चाहनुभयो भने त्यो पुस्तकहरू प्राप्त गर्नुहुन्छ हुन्न? अब हामी अर्को तलामा प्रवेश गर्दैछौँ।
अर्को घटना
हजुर, अब यहाँबाट चाहिँ हामीले के के दृश्यहरू देख्न सक्छौँ?
यहाँ माथिबाट
हजुर, माथिल्लो तलामा।
त्यहाँ चाहिँ मदन भण्डारीका आदर्श व्यक्तित्वहरू, उहाँले मन पराएका व्यक्तित्वहरू, उहाँहरूको तस्बिर राखिएको छ यो कक्षामा।
हजुर, आदर्श। हजुर हजुर, यहाँ कृपया हातले नछोइदिनु होला भनेको छ। कृपया सम्पूर्ण दर्शकहरू घुम्न आउनुभयो भने कुनै पनि तस्बिर, कुनै पनि सामग्रीलाई तपाईँहरूले हातले नछोइदिनु होला। तपाईँ अलिकति यता आइदिनुहोस् न। हजुर
यहाँ विश्व शान्तिका प्रतीक गौतम बुद्धको तस्बिर।
हजुर
मदन भण्डारीले उहाँहरूलाई धेरै सम्मान गर्नुहुन्थ्यो। उहाँको ग्यालरीबाट उहाँको रुममा भएका विभिन्न फोटो त्यस आधारमा चाहिँ यहाँ यी तस्बिरहरू राखिएका छ।
हजुर
यहाँ आदिकवि भानुभक्त आचार्यको तस्बिर, स्वर सम्राट नारायण गोपालको तस्बिर, राष्ट्रकवि माधव प्रसाद घिमिरेको तस्बिर राखिएको छ।
हजुर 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 हजुर, अब कतापट्टि प्रवेश गर्छौँ हामी? यता
त्यसै गरी यता पनि भ्लादिमिर लेनिनका तस्बिर, जो चाहिँ रसियन अक्टोबर क्रान्तिका नायक हुनुहुन्थ्यो, उहाँको तस्बिर, पुष्पलाल श्रेष्ठको तस्बिर, माओ सेतुङको तस्बिर, त्यसै गरी बीपी कोइरालाको तस्बिर, जो चाहिँ प्रजातान्त्रिक आन्दोलनको नेता तथा जननायक हुनुहुन्थ्यो, चिनिया साहित्यकार लुसिनको तस्बिर।
भ्लादिमिर नेता तथा जननायक।
यसरी यहाँ चाहिँ मदन भण्डारीसँग धेरै सहकार्य गर्ने त्यतिखेरको समकालीन नेता गणेशमान सिंहको तस्बिरलाई राखिएछ।
निकट। हजुर, गणेशमान सिंह।
रसियन साहित्यकार मेक्सिम गोर्कीको तस्बिर।
हजुर।
त्यसै गरी मार्क्सवादी दर्शनशास्त्रको सूत्रधार कार्ल मार्क्सको तस्बिर यहाँ राखिएको छ।
हजुर, फेरारी एङ्गल्स।
उहाँकै समकालीन मार्क्सवादी विचारक फ्रेडरिक एङ्गेल्सको तस्बिर राखिएको छ।
हजुर।
यहाँ नेल्सन मण्डेलाको तस्बिर, जो चाहिँ दक्षिण अफ्रिकाको रङ्गभेद विरोधी आन्दोलनका प्रखर नेता हुनुहुन्थ्यो, उहाँको तस्बिर राखिएको छ।
हजुर।
कम्युनिस्ट पार्टीका नेता कृष्णनीको तस्बिर राखिएको छ। त्यसै गरी महापण्डित राहुल साङ्कृत्यायनको तस्बिर राखिएको छ।
हजुर। हजुर।
हामीले हेर्न सक्छौँ।
हजुर, यो चाहिँ के रहेको छ यहाँबाट दाजु?
यो निर्माण भइसकेपछि भिजिटरहरू आएर यहाँ बसेर पढ्न सक्नुहुन्छ। यो चाहिँ जबजको पाठशाला भनेर,
जबजको पाठशाला।
जनताको बहुदलीय जनवादको जुन पाठशाला भनेर हामीले यो हललाई राखेका छौँ।
हजुर। हजुर।
यहाँ हामीले अहिले यो टिभी मार्फत 40 मिनटको मदन भण्डारीको जन्मदेखि मृत्युसम्मको एउटा डकुमेन्ट्रीलाई राखेका छौँ। यहाँ चाहिँ हामीले स्कुलहरूलाई विशेष गरी बोलाएर स्कुलका विद्यार्थीहरूलाई दिनकै गरी विभिन्न विद्यार्थीलाई यहाँ राखेर मदन भण्डारीसँग सम्बन्धित जानकारी चाहिँ यहाँ दिन्छौँ।
हजुर,
भिजिटर भिजिट गर्ने यहाँ बोलाएर त्यसरी विद्यार्थीहरूलाई पार्क हो, चिल्ड्रेन पार्क।
यहाँ दिइन्छ। हजुर। Children park. हजुर, पिङ राखिएको छ।
यहाँ चाहिँ अहिले हामीले इलेक्ट्रिक रेल सञ्चालन गरेका छौँ, विशेष गरी बच्चाहरूलाई।
हजुर, त्यहाँ चाहिँ कति उमेर समूहको मान्छेहरूले खेल्नुहुन्छ त्यो इलेक्ट्रिक रेल?
यो चाहिँ 5 वर्षदेखि 14 वर्षसम्मको बच्चाहरूलाई हामीले खेलाइरहेका छौँ।
हजुर।
त्यसमा साना बच्चाहरू आयो भने चाहिँ अभिभावकहरूसँग बसेर खेल्न सक्छन्। अनि अरू खेलकुद खेल्ने सामग्रीहरू पनि राखेका छौँ।
कति टाढासम्म जाने हो यो? घुम्छ, एक चक्कर लाउँछ कि दुई चक्कर?
यो 2 चक्कर लाग्छ, 2 राउन्डको लाग्छ।
हजुर, यसको शुल्क?
यसको शुल्क चाहिँ 100 रुपियाँ 2 चक्कर लगाएको।
दुई चक्कर लगाएको 100 रुपियाँ।
हजुर।
भन्दै आउनु।
हजुर, अब हामी कता प्रस्थान गर्दैछौँ त?
अब हामी यहाँबाट तल झर्छौँ र यहाँ चाहिँ अब यसको इन्ट्री फी चाहिँ रु 50 रुपियाँ हो होइन।
हजुर। हजुर।
त्यसमा 10 जनाभन्दा बढीको समूहमा आयो भने 50% डिस्काउन्ट रु 25 र विद्यार्थी, अपाङ्ग, ज्येष्ठ नागरिक परिचय पत्र लिएर आयो भने पनि उनीहरूलाई पनि 50% रु 25मा हामी घुमाउँछौँ।
हजुर।
यस ग्रस्त जीपलाई त्यहाँ राखिएको छ।
हजुर, अहिले हामीले यति घुमिरहेका छौँ। अहिले जुन हामी देख्दैछौँ जननेता मदन भण्डारी चढ्नुभएको जीप जुन दासढुङ्गामा दुर्घटनामा परेको थियो, त्यहाँ उहाँको निधन पनि भएको थियो। हामी त्यो जीप बाटोमा आइपुगेका छौँ। हजुर, यो जीप दुर्घटना हुँदा ड्राइभरको चाहिँ निधन भएको थिएन है?
हजुर, ड्राइभरको निधन भएको थिएन।
हजुर, एकदमै।
त्यतिखेरको ड्राइभर अमर लामा हुनुहुन्थ्यो, उहाँको निधन भएन।
हजुर, अमर लामा हुनुहुन्थ्यो,
उहाँ चाहिँ
तैरिनु भइरहेको थियो हाम फालेर।
गाडीबाट निस्केर त्यहीँबाट अर्को जीपमा लिफ्ट मागेर उहाँ चितवन आएर चाहिँ जीप दुर्घटनाबारे त्यतिखेर पार्टीमा खबर गर्नुभयो मदन भण्डारी।
हजुर। हजुर,
त्यतिखेर एमाले पार्टीमा खबर गर्नुभयो।
जीप खसेको थियो। जीपमा मदन भण्डारी लगायत अर्को व्यक्ति पनि हुनुहुन्थ्यो।
लगायत अर्को व्यक्ति कुशल सङ्गठक जीवराज आश्रित उहाँ हुनुहुन्थ्यो।
हजुर, जीवराज आश्री पनि हुनुहुन्थ्यो।
उहाँहरू दुवैजनाको त्यहीबाट निधन भयो।
उहाँहरू के को लागि पो हिँड्नुभएको थियो?
उहाँ चाहिँ पोखरामा भएको एमालेको जिल्ला अधिवेशनको कार्यक्रम सकेर चितवनमा भएको अनेमा सङ्घको 3 दिने राष्ट्रिय प्रशिक्षणको अन्तिम भेलालाई सम्बोधन गर्न पोखराबाट चितवन आउँदै हुनुहुन्थ्यो। त्यही क्रममा चाहिँ दासढुङ्गामा आइपुगेपछि दुर्घटना भएको थियो।
हजुर। हजुर।